दसैँको टिका लाउनुहुन्न, दसैँको हिन्दूकरण हो यो भनेर चाहिँ सिङ्गो जनजातिलाई प्रशिक्षण दिने मान्छे आफै यहाँ टिका लाएर मऱ्यो। अब भन्नुहोस् त, रातो टिका लाउने, सेतो टिका लाउने, पहेँलो टिका लाउने होइन, यो चाहिँ के अरे कुनै धर्म सम्बन्धी नभएर यो चाहिँ सामाजिक चाडपर्व हो, ठुलो जनबाट ठुलोबाट चाहिँ के अरे टिका ग्रहण गर्ने हो भन्छ। अब ठुलोबाट टिका ग्रहण गर्ने भए 90 वर्षको चाहिँ के दलितको हातबाट कुनै पनि बाहुनको बच्चाले अहिलेसम्म टिका लगाएको छैन। दलित त टिका दिँदाखेरि सामाजिक सद्भाव त्यस्तो हुन्छ। दलित त मन्दिरमा टिका लगाउँदाखेरि हातमा छरिदिए पनि सामाजिक सद्भाव हुन्छ।
अनि
सामाजिक सद्भाव त हात मिलाउनु पऱ्यो, अङ्कमाल गर्नु पऱ्यो, अनि पो सद्भाव हुन्छ त।
पशुपति कोटी होममा त दलित पशुपति कोटी होम लगाएको थियो नि, त्यहाँ त दलितै आएर प्रवचन,
हजुर, उसलाई पशुपतिमा छिरा त छिरा,
त्यो चाहिँ थाहा भएन।
त्यो नौटङ्की हो क्या, यी सबै नौटङ्की। त्योलाई कति अपमान भयो भनेर उसलाई सोधे हुन्छ। मैले प्रचण्डको खुट्टा मोलेको भए, मैले केपी ओलीको खुट्टा मोलेको भए, शेरबहादुर देउवाको खुट्टा मोलेको भए आङकाजी अहिलेकै भन्ने बनाउँदा मन्त्रीहरूभन्दा म धेरै अगाडि मन्त्री भएर सक्थेँ। तर मैले एमालेको कार्यकर्ता हुँदाखेरि, जनजाति महासङ्घको महासचिव हुँदाखेरि मैले आफ्नै पार्टी एमालेको आलोचना गरेँ, किनभने आलोचना गर्नुपर्ने काम मैले गरेँ। त्यति बेला मेरो जुन प्रकारको चाहिँ के अरे लोकप्रियता थियो त्यसलाई मैले चाहिँ बार्गेनिङ गरेको म एमाले भित्र मान्ने हुन सक्थेँ। पछि उसले के सदनमा गएर गाईलाई माता मान्ने प्रति मेरो चाहिँ श्रद्धा छ, म उहाँप्रति म माफी माग्छु भने। सडकमा माननीय नहुँदा चाहिँ खगेन्द्र के अरे त्यो के अरे सुनार कि परियार के अरे त्यो र त्यो एउटै क्षेत्र छ।
हो, सुनार।
हिजो माननीय हुँदाखेरि साङ्ली लाएर 10वटा नौटङ्कीको भयो। अब अहिले माननीय भयो गणेश नेपालीको मृत्यु प्रसङ्गमा एक शब्द बोल्दैन हेर्नुहोस्। एक्लै भए पनि च्यानबाट म पहिचान पहिचान सङ्घीयता धर्मनिरपेक्षमा म कराइरहन्छु भनेको छु नि। र यदि मैले यसको बारेमा चाहिँ कुनै उसमा सभामा प्रवचन दिँदा कसैले मलाई गोली आएर ठोक्छ भने म कायरतापूर्ण भएर म भाग्दिनँ, म त्यो गोली एकदम वीरताका साथ म थाप्छु भनेको छु नि त। मलाई अन्याय भयो, मेरो चरित्र हत्या भयो भन्नेले पनि साइबर ब्युरोमा जाने, जसले आरोप लाउँछ उसले भन्नुभयो यसलाई ढोङ रच्यो, यसलाई नौटङ्की गरे, यसलाई चाहिँ कानुनी चाहिँ दायरामा ल्याउनुपर्छ, यसको यो चाहिँ के अरे दुष्चरित्रहरू छन् भने त्यो पनि त्यहाँ निवेदन दियो भने राज्यको कानुनले यो विवादलाई स्पष्टसँगले त्यो त पृथ्वीनारायण शाहलाई मैले लात हान्छु त छैन नि।
होइन, फोटोमा त हान्नु भयो।
हो, फोटो भनेको त मैले भने मान्छेले प्रभाव पार्ने हो, टिचर हो, तपाईँले के एक्सनले तपाईँलाई उसलाई प्रभाव पार्छ भन्ने हो। आजकलको जमानामा प्रतिशोधको कारण अब कानुनी उपचार नलिकन तपाईँलाई जबरजस्ती अब पृथ्वीनारायण शाह जीवित भइदिएको मैले अर्कै काम गर्थ्यो होला। अब पृथ्वीनारायण मरिसक्यो, त्यो मरिसकेको राजालाई त्यो थुक्दा त के फरक पर्छ, त्यो पनि त्यो मरेको कति वर्ष, कति सय वर्ष भइसक्यो त भन्नु। धार्मिक जाने कथा वाचक हुने, सम्पत्ति कमाउने होइन, श्रीमती राख्ने, श्रीमती राख्न आउने लामाले श्रीमती राख्ने विवाद हुँदैन त, श्रीमती राख्न आउने पास्टरलाई श्रीमती राखे विवाद हुँदैन होइन, मुल्लाहरू त्यही हो। त्यही लागि त्यसको एउटा नीति सिद्धान्त हुन्छ, पालन गर्यो त्यो धर्मको चाहिँ तपाईँ गुरु हुनुहुन्छ। यदि अर्कालाई चाहिँ प्रवचन दिने, अर्कालाई चोट नखाऊ भन्ने मान्छे चोट खाएपछि कसैलाई पत्याउँछ? तपाईँको धर्मको नाममा बिदा दिनलाई केही नहुने, मेरो धर्मको नाममा एक दिन बिदा दिनु पऱ्यो भने प्रश्न हुन्छ 365 दिन बिदा दिएर चाहिँ के देशै बन्द गर्ने भन्छ। तपाईँको चाहिँ के अरे चाडपर्वमा सेना प्रहरीले बन्दुक पड्काइदिने, तपाईँको चाडपर्वमा एउटा चाहिँ के भन्छ ट्राफिक प्रहरीको पनि व्यवस्थापन नहुनेपछि अनि त त्यहाँ विरुद्ध हुन्छ। हेर्नुहोस्, हो आर्यन अहिले राई हिजो मसँग पृथ्वीनारायण शाहको के अरे फोटो थुक्ने मान्छे ऊ हो।
ओहो।
हिजो गाई गोरुको मासु चाहिँ खान पाउनुपर्छ, यसलाई राष्ट्रिय जनावर बनाउनु हुन्न भन्ने मान्छे म हो। अनि अहिले एउटा माननीयको बिला लायो भन्दैमा माथि गएर मण्डलामा गएर त्यो चाहिँ के केटा उफ्रिँदाखेरि त्यहाँबाट भाग्नुपर्छ हो। मैले भनेको हो, त्यही भनेर म मान्य जितेको हुँ र यसैमा मेरो अडान छ। अहिले पनि म भन्छु नेपाल बहुधार्मिक मुलुक हो र यहाँ चाहिँ नि कुनै धर्म के अरे जाति समुदायको चाहिँ धर्म प्रतिकूल हुने गरेर कानुन र राष्ट्रिय जनावर बनाइनु हुन्न भन्नु पऱ्यो नि। सडकमा हुँदा एउटा कुरा, सत्तामा पुगेपछि अर्को कुरा पत्याउँछ मान्छेले। अहिले पुराना दलहरू यति अलोकप्रिय हुनुको मूल कारण के भन्दाखेरि भोट माग्दाखेरि एउटा कुरा, भोट मागेर चाहिँ माथि सत्तामा गएपछि अर्को कुरा। अब रासोपाले गरोस् त ल, रासोपाले भोट माग्दाखेरि जे जे भनेको थियो त्यो परिपालन नगरोस् त। अनि यो पुरानो दलले भन्दा चुटाइ त बढी त यसले खान्छ।
भनेपछि हिजो अभियन्ता
त्यही कारण अभियन्ताहरूको ज्यान सुरक्षा छैन भन्नुहुन्छ नि, छैन भने छैन, के फरक पर्छ त? राज्यको लागि बलिदान दिन्छु, तपाईँको सिद्धान्तको लागि बलिदान दिन्छु भन्ने मान्छे मरिरहने जिन्दगी कालगतिले मर्दाको भोलि कसैले चाहिँ ड्याममा गोली हान्न मार्छ, मर्छ त, के फरक पर्छ त? त्यसो डराउने हो अभियन्ता भएर, शहीद भएर डराउने, अभियन्ता भएर डराउने भए त देशमा शहीद भन्ने चाहिँ जन्मदिन थियो होला।
ओहो।
हिजो माओवादी जनयुद्धकालमा सेनाका गोला बारुद चाहिँ छातीमा थाप्दाखेरि चाहिँ गर्वको साथ मुक्तिको लागि चाहिँ म मेरो बलिदानीमा चाहिँ के अरे लड्ने जनमुक्ति सेनाको कति इज्जत हुन्थ्यो होला। त्यो कारण अभियन्ताहरूले होइन यस्तो खालको चाहिँ डरपोक मुटु लिएर चाहिँ हिँड्नु हुँदैन। तपाईँ त एउटा निश्चित लक्ष्य र दृष्टिकोण लिएर हिँडेको मान्छे हो नि त। हो, त्यति बेला तपाईँले आफूलाई त्यो त्रासको मानसिकताबाट, प्रलोभनको मानसिकताबाट तपाईँको बोलीहरू फेऱ्यो भने तपाईँ चाहिँ के हुन्छ, नारद मुनि छेपारे भन्छ कि त, मौसम अनुसार रङ बदल्ने। तपाईँलाई अभियन्ता कसैले भन्दैन, तपाईँले छेपारे, डरपोक, लोभी, पापी भन्छ।
अब यो जुन खालको तपाईँले अभियन्तामा हुनुपर्ने गुण चाहिँ बेदिका केसीमा कतिको देख्नुहुन्छ? तपाईँ आफै पनि पहिचानको लागि लामो समय यो समाजसँग सङ्घर्ष गर्नुभएको छ, लड्नु भएको छ, अभियन्ताको रूपमा हिँड्नु भएको छ। उहाँले अहिले धर्ममाथि भइरहेको विकृति र ठगी धन्दाको अन्त्य गर्छु भनेर लाग्दै गर्दा तपाईँ र बेदिका केसीमा तुलना गर्दा कतिको म जतिको छ भन्ने लाग्छ? उहाँ डगमगाउनुहुन्छ जस्तो लाग्छ?
अब मैले भने नि बोलेको कुरा फरक पार्दै जाने हो भने मैले उहाँलाई मान्छे मान्दिनँ। म पहिचानका लागि लड्दाखेरि मलाई त्रास नभएको हो र मलाई मार्छु काट्छु भन्ने मान्छेलाई काट्छु मार्छु भनेर मेरो आवाज कम गरेको छ र मैले त त्यसलाई शक्तिको रूपमा परिणत गरेको छु। यदि पहिचानको लागि, सङ्घीयताको लागि, गणतन्त्रको लागि यो मेरो आवाज होइन, मैले सके मैले गरौँला, मैले नसके चाहिँ मेरो छोरा नातिले गर्ला, मेरो छोरा नाति कसैले गरेन भने म एक्लै भए पनि च्यानबाट म पहिचान, सङ्घीयता, धर्मनिरपेक्षमा म कराइरहन्छु भनेको छु नि। र यदि मैले यसको बारेमा चाहिँ कुनै उसमा सभामा प्रवचन दिँदै गएर कसैले मलाई गोली आएर ठोक्छ भने म कायरतापूर्ण भएर म भाग्दिनँ, म त्यो गोली एकदम वीरताको साथ म थाप्छु भनेको छु नि त।
ए, तपाईँले कसैको तपाईँमाथि कसैले प्रतिकार गर्छ भने भागेर डराउनेवाला।
त्यो म त्यो त प्रतिवाद गर्नु पर्यो। मैले त्यो आर्यन राईलाई भने त्यो एउटा राजावादी त्यो हन्डी खाने योगी आदित्यनाथको त्यो हन्डी खाएर एउटा माननीयमाथि त्यहाँ एउटा चाहिँ समस्या परेको मान्छेलाई सहयोग गरेर आउँछु भन्दाखेरि उसलाई चाहिँ प्रसङ्ग बिनाको गाईको कुरा निकालेर खेद्दाखेरि खुरुखुरु जाने, किन खेद्छ तिमी, किन के भयो, ल बस म तँसँग प्रतिवाद गर्छु। पत्रकार छँदै थियो, त्यही प्रतिवाद गर्नु पर्दैन, प्रतिवाद नगरेर लुरु लुरु भाग्ने के गर्नु
ओहो। अनि त्यसको प्रतिवाद गर्नको लागि भोलिपल्टै श्रम संस्कृति पार्टीको एक हुल जानलाई चाहिँ के मानिन्छ?
हजुर?
त्यसको भोलिपल्टै श्रम संस्कृति पार्टीको एक हुल त्यहाँनिर माइती घरमा गयो।
श्रम शक्तिको जाने होइन कि आर्यन जानु पर्यो, जो सम्बन्धित भएको छ ऊ गएर त्यहाँ भन्नु पर्यो उसले होइन।
ए, त्यही त श्रम संस्कृति पार्टीको एक हुल जानलाई चाहिँ के मानिन्छ?
अब त्यो चाहिँ प्रतिशोधको कुरा भयो, त्यो चाहिँ राम्रो होइन।
हो।
मैले भने अहिले जमाना भनेको सबभन्दा राम्रो। मैले आर्यनलाई चुपचाप फर्क्यो भए म केही भन्दैन थिएँ कि। पछि उसले के सदनमा गएर गाईलाई माता मान्नेप्रति मेरो चाहिँ श्रद्धा छ, म उहाँप्रति म माफी माग्छु भने। सडकमा माननीय नहुँदा चाहिँ नि खगेन्द्र के अरे त्यो के अरे सुनार कि परियार के अरे त्यो र त्यो एउटै क्षेत्र छ।
हो, सुनार।
हिजो माननीय हुँदाखेरि साङ्ली लाएर 10वटा नौटङ्कीको भयो, अब अहिले माननीय भयो गणेश नेपालीको मृत्यु प्रसङ्गमा एक शब्द बोल्दैन हेर्नुहोस्। आज प्रतिरक्षा गर्न लागेको छ उसका पार्टीलाई हेर्नुहोस्। अनि आर्यन राई हिजो मैसँग मैले भने त पृथ्वीनारायण शाहको चाहिँ शालिगमा थुक्ने, पृथ्वीनारायण शाहको चाहिँ फोटोमा लात हिर्काउने, जलाउने सबै हामीले गरेको। अब म भोलि मान्ने भएपछि म चुप लागेर बस्ने, अनि मान्छेले मलाई पत्याउँछ?
साँच्चै आङकाजी शेर्पा नेता नहुनुको लागि अर्थात् सफलता नचुम्नको लागि के तपाईँ छेपारो नबन्नकै कारण हो?
हजुर,
छेपारो बनिदिएको भए तपाईँ आज कहाँ पुग्नुहुन्थ्यो होला?
सोह्र आना। मैले प्रचण्डको खुट्टा मोलेको भए, मैले केपी ओलीको खुट्टा मोलेको भए, शेरबहादुर देउवाको खुट्टा मोलेको भए आङकाजी अहिलेकै भन्ने बनाउँदा मन्त्रीहरूभन्दा म धेरै अगाडि मन्त्री भइसक्थेँ। तर मैले एमालेको कार्यकर्ता हुँदाखेरि, जनजाति महासङ्घको महासचिव हुँदाखेरि मैले आफ्नै पार्टी एमालेको मैले आलोचना गरेँ, किनभने आलोचना गर्नुपर्ने काम मैले गरेँ। त्यति बेला मेरो जुन प्रकारको चाहिँ के अरे लोकप्रियता थियो त्यसलाई मैले चाहिँ बार्गेनिङ गरेको, म एमालेभित्र मान्य हुन सक्थेँ।
यो कुरा सबै छोडिदिए, तँलाई चाहिँ माननीय खुवाउँछु भन्ने मान्छे पनि आए। तर मैले भने म अन्यथा नलिनु होला साथीहरूले, गोरेबहादुर खपाङ्गी जस्तो अभियन्ता भएर म मर्न चाहँदैन। जिन्दगीभर दसैँको विरोध गर्ने, राजाको मन्त्री भए चाहिँ राजाको हातबाट दसैँको टिका लाएर मर्नु त्यो पनि हुन्छ। कमसेकम मन्त्री राजाको मन्त्री भयो भने उसले दुईवटा कुरा गर्नु पर्थ्यो, म दसैँको टिका लाउँदैन, मैले दसैँको विरोध गरेको, तपाईँले मलाई मन्त्रीमण्डलमा राखेर राख, नराखेर नराख भनिदिएको भए दुईवटा एक्सन हुन्थ्यो। एउटा उसलाई मन्त्री खुवाउँथ्यो, मन्त्री खुवायो भने उसको विजय हुन्थ्यो, ए दसैँको चाहिँ के टिका नलाएर पनि उसले मन्त्री बस्यो, आफ्नो चाहिँ के अरे सिद्धान्तमा चट्टानिलो अडान भयो भन्ने हुन्थ्यो। करमका चाहिँ राजालाई मन परेन, उसलाई चाहिँ ज्ञानेन्द्रलाई मन परेन, उसलाई चाहिँ निकालिदिएको भए आफ्नो अडानलाई उसले आफ्नो मन्त्री पद पनि त्याग्यो भने त हुन्थ्यो नि। दुइटै नाम स्वर्णिम अक्षर लेख्थ्यो के, तर के गर्यो, समाज कल्याण मन्त्री, त्यो पनि ठुलो मन्त्री पनि होइन, समाज कल्याण मन्त्री हुँदाखेरि दसैँको टिका लाउनु न, दसैँको हिन्दूकरण हो यो भनेर चाहिँ सिङ्गो जनजातिलाई प्रशिक्षण दिने मान्छे आफै यहाँ टिका लाएर मऱ्यो। अब भन्नुहोस् त के भन्ने, त्यो त एउटा ब्ल्याक स्पट भयो नि त, त्यो त जिन्दगीमा त्यो एउटा कालो धब्बा भयो के। मेरो बुवाले भन्थ्यो जिन्दगीमा सम्भव भए राम्रो काम गर्नु, यदि त्यो सम्भव नभए खराब काम पनि नगर्नु। उहाँले राम्रो काम त गर्नु खोज्नुभयो, तर लास्टमा मर्ने बेला त खराब काम त गर्यो नि त। जुन चिजको उसको अडान थियो, जुन प्रति उसको विश्वास थिएन, दसैँ चाहिँ हामी माथि लादिएको चाडो भन्थ्यो, उसले त्यही दसैँको टिका लाएर मऱ्यो। त्यो राइट हो या रङ हो म जान्दिनँ, अहिले पनि विश्लेषणको कुराहरू छन्। रातो टिका लाउने, सेतो टिका लाउने, पहेँलो टिका लाउने होइन, यो चाहिँ के अरे कुनै धर्म सम्बन्धी नभएर यो चाहिँ सामाजिक चाडपर्व हो, ठुलो जनबाट ठुलोबाट चाहिँ के अरे टिका ग्रहण गर्ने हो भन्छ। ठुलोबाट टिका ग्रहण गर्ने भए 90 वर्षको चाहिँ के दलितको हातबाट कुनै पनि बाहुनको बच्चाले अहिलेसम्म टिका लगाएको छैन। दलित त टिका दिँदाखेरि सामाजिक सद्भाव त्यस्तो हुन्छ, दलित त मन्दिरमा टिका लगाउँदाखेरि हातमा छरिदिए पनि सामाजिक सद्भाव हुन्छ।
अनि
सामाजिक सद्भाव त हात मिलाउनु पऱ्यो, अङ्कमाल गर्नु पऱ्यो, अनि पो सद्भाव हुन्छ त।
पशुपति कोटी होममा त दलित पशुपति कोटी होम लगाएको थियो नि, त्यहाँ त दलितै आएर प्रवचन,
हजुर, उसलाई पशुपति पनि छिरा त छिरा,
त्यो चाहिँ थाहा भएन।
त्यो नौटङ्की हो क्या, यी सबै नौटङ्की। त्योलाई कति अपमान भयो भनेर उसलाई सोधे हुन्छ। अरू आउँदा के भयो, कतिसम्म भएको थियो, ऊ आउँदा के भयो भन्ने कुरो उसलाई सोधे हुन्छ। त्यही कारणले म के भन्न चाहन्छु भने कुनै पनि अभियन्ताले मृत्यु, प्रलोभन, अवसरबाट आफू विचलित हुनुहुन्न। आफ्नो सिद्धान्तमा होइन, आफ्नो सिद्धान्तमा ऊ निष्ठावान हुनुपर्छ। जस्तो सुकै प्रतिकूल अवस्थामा पनि ऊ निष्ठावान हुनुपर्छ, अनि तपाईँलाई सच्चा अभियन्ता भन्छ। धार्मिक जने कथावाचक हुने, सम्पत्ति कमाउने होइन, श्रीमती राख्ने, श्रीमती राख्न आउने लामाले श्रीमती राख्ने विवाद हुँदैन त, श्रीमती राख्न आउने पास्टरलाई श्रीमती राखे विवाद हुँदैन होइन, मुल्लाहरू त्यही हो। त्यही लागि त्यसको एउटा नीति सिद्धान्त हुन्छ, पालन गर्यो त्यो धर्मको चाहिँ तपाईँ गुरु हुनुहुन्छ। यदि अर्कालाई चाहिँ प्रवचन दिने, अर्कालाई चोर नखाऊ भन्ने मान्छे चोर खाएपछि कसैलाई पत्याउँछ? हो, पत्याउँदैन। त्यही कारण म के भन्न चाहन्छु भने हामी जस्तो सामाजिक अभियन्ताहरूको जीवन कठिन छ। किन हामी अवसरको खोजीमा हुन्नौँ? आफ्नो घरको खाएर चाहिँ म झन्डै झन्डै अब 96 1996मा म चाहिँ शिक्षण पेसाबाट हङकङबाट अवकाश प्राप्त गरेर अब अहिले 26 साल भयो। 96 4 वर्ष त्यो 30 वर्ष म अवरत, निरन्तर अनवरत म अहिले चाहिँ आफ्नो घरको दाल चामल खाएर म लागिरहेको छु। मैले मेरो आफ्नो सम्पत्तिमा 3-4 करोडको चाहिँ मेरो घर जग्गा विदेशमा काम गरेर कमाएको घर जग्गा मैले बेचेँ। यदि म कुनै बेला माननीय भइदिएको भए, मन्त्री भइदिएको भए म प्रतिको मान्छेको हेर्ने दृष्टिकोण यस्तो हुन्छ त? हुँदैन। मभन्दा चाहिँ के भन्छ के अरे पछि 6-7 जना चाहिँ जनजाति महासङ्घ महासचिव भए होइन।
हो।
अहिले पनि मानिसहरूले आदिवासी जनजाति अभियन्ता भएर मलाई किन खोज्दछन्? त्यो हिजो मात्रै भएको मान्छे चाहिँ किन खोज्दैनन् भन्दाखेरि ऊ पार्टीको दास भएर बसिरहेछ। हेर्नुहोस्, मेरो यस्तो त्याग छ कि जनजाति महासङ्घ महासचिव हुँदाखेरि आफ्नै पार्टीको चाहिँ हुइप मैले नमानिकन जनजातिको अभियन्ताको नाताले उसको पक्षमा मैले बोलेको छु। त्यही कारणले यी सबै चिजहरूमा हामीले यो अभियन्ताको एउटा निष्ठालाई हामीले त्याग्नुहुन्न। त्यो निष्ठा भनेको आफैले विश्वास गरेको नीति सिद्धान्तप्रति आस्थावान रहनु, चट्टानिलो अडान रहनु, जस्तो सुकै चुनौतीको सामना गर्छु भने अठोट हुन्छ भने त्यो चाहिँ सच्चा अभियन्ता हो। परिस्थिति अनुकूल होइन, आफ्नो चरित्र परिवर्तन गर्न जाँदै अवसरहरू खाँदै जाने हो भने चाहिँ त्यसलाई चाहिँ अभियन्ता हो भने त्यसले चाहिँ अवसरवादी भन्छ।
अब आङकाजी शेर्पा भनेको नचिन्ने सायद नेपाली कोही पनि हुनुहुन्न होला, जुन खालको एउटा तपाईँको परिचय र छवि छ र तपाईँले मलाई त थाहा थिएन, पहिलोचोटि मैले थाहा पाएको कुरा तपाईँले म शिक्षक हुँ भन्नुभयो। अब हामीले पढ्दाखेरि पृथ्वीनारायण शाह भनेको यो देशको पिता हो, यो देश बनाएकी पृथ्वीनारायण शाहले भन्नुभयो, तर भनेको छ, तर तपाईँ भन्नुहुन्छ पृथ्वीनारायण शाह चाहिँ गलत हो भन्दै गर्दाखेरि तपाईँले पढाएको विद्यार्थीले के सिके होला त?
मैले पृथ्वीनारायण शाहको कथा पढाइनँ मेरो विद्यार्थीलाई। म शिक्षक हुँ, तर म अङ्ग्रेजी विषयको शिक्षक हुँ। मैले अङ्ग्रेजी भाषा पढाएँ। तर अहिले आएर मलाई जसले चाहिँ त्यो एकात्मक नस्लवादी कथाहरू पाठहरू मलाई जुन शिक्षकलाई पढाएँ, मलाई एक हदसम्म त्यो शिक्षकप्रति कहिले अलिक अनादर जस्तो। अब फेरि मलाई के लाग्छ भने त्यो शिक्षकको काम उसलाई त्यति पढाउनु थियो, पढायो, उसले पैसा खायो होइन, तर म माथि त राजनीति उसले त गरेको होइन नि त।
होइन।
अब कुनै बेलामा म स्कुलमा हुँदाखेरि एउटै भाषा एउटै देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, मेरो शिक्षकले मलाई नारा गन्काल्न मैले गन्काइदिएँ। तर अहिले आएर मलाई थाहा छ नि त, म जस्तो अबोध बालबच्चा माथि कस्ता कस्ता राजनीतिक स्लोगनहरू चाहिँ मलाई सिकाएको रहेछ त, त्यो त गलत रहेछ। मलाई चाहिँ मेरो अबोधपनको चाहिँ फाइदा उठाएछ भने मैले बुझेँ नि त।
हो।
अब पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक हुन्, पृथ्वीनारायण शाह नेपालै रहन्न भनेर चाहिँ सिकाएको थियो, त्यसलाई रिटेस्ट गर्ने मसँग चाहिँ मेरो बौद्धिक क्षमता पनि थिएन, त्यसलाई चाहिँ सही नै ठाने मैले पढाएँ।
हो।
अहिले आएर डाक्टर हर्क गुरुङ जस्तो, पद्मरत्न तुलाधर जस्तो, विभिन्न चाहिँ अब हाम्रो एमएस थापा दाईहरू जस्तो होइन, गोपाल गुरुङ दाईहरू जस्तो मान्छेसँगको सम्पर्क, उहाँहरूको जाने के अरे किताबहरू, उहाँसँगको प्रशिक्षणबाट मैले के अवबोध भयो भने यी सबै नौटङ्की हो। पृथ्वीनारायण शाहले गोर्खाको माटोसँग हाम्रा जाने पुर्खाका हाम्रो सभ्यताले चाहिँ आर्यगति माटोहरूको एकीकरण गरे, मिसाएका हुन् अथवा उपनिवेशीकरण गरेको हुन्, तर त्यो माटोमा बोल्ने भाषा चाहिँ एकीकरण गरेन। यदि उसले एकीकरण गरेको हुँदो हो त आज नेपालको राष्ट्रिय भाषा बाहुनले बोल्ने भाषा मात्र हुन्थ्यो होइन। उसले सायद त्यति बेला नेपाल सबै जातिका साझा फुलबारी हुन् भनेर जुन भन्यो त्यही ढङ्गको नेपाल बनाएको भए नेपालमा मैले भन्छु दुई तिनवटा त आन्दोलन हुन्न थियो होला। काङ्ग्रेसको आन्दोलन हुन्न थियो, माओवादी आउँदैन थियो, कम्युनिस्टको नाउँमा एमाले जस्तोहरू आउँदैन थियो। त्यो बेलामा सायद नेपाल अहिलेको यो चाहिँ दक्षिण एसियाको एउटा समृद्धशाली राष्ट्र बन्थ्यो। किनभने सबै चिजको एकता कायम गरेर, समानता कायम गरेर विभेद नै अन्त गरेपछि त सबै समृद्धि, देश समृद्धि बनाउन एक ढिक्क भएर लाग्थ्यो। हेर्नुहोस्, अहिले पनि भाषिक विविधता नेपालको सबभन्दा ठुलो छ नि सुन्दरता, जातीय, धार्मिक, सांस्कृतिक, भौगोलिक विविधता छ। समस्या के भन्थ्यो विविधताभित्र डरलाग्दो अमानवीय विभेद छ। तपाईँको भाषा प्रयोग गर्नलाई कानुनी नचाहिने, सिधै लागू हुने। मेरो भाषा प्रयोग गर्नलाई आयोग बन्नुपर्ने, मेरो भाषा प्रयोग गर्नलाई चाहिँ के भन्छ के अरे सदनले पास गर्नुपर्ने। तपाईँको धर्मको नाममा बिदा दिनलाई केही नहुने, मेरो धर्मको नाममा एक दिन बिदा दिनु पऱ्यो भने प्रश्न हुन्छ 365 दिन बिदा दिएर चाहिँ के देशै बन्द गर्ने भन्छ। तपाईँको चाहिँ के अरे चाडपर्वमा सेना प्रहरीले बन्दुक पड्काइदिने, तपाईँको चाडपर्वमा एउटा चाहिँ के भन्छ ट्राफिक प्रहरीको पनि व्यवस्थापन नहुनेपछि अनि त त्यहाँ विरोध त हुन्छ। हेर्नुहोस्, त्यस कारणले शिक्षकहरूले म अहिले पनि के चाहन्छु भने त्यो अबोध बालबालिकामाथि यस्तो चाहिँ अमानवीय कुराहरू सिकाउनु हुन्न। मलाई हेर्नुहोस्, शेर्पाको छोरालाई कृष्ण जन्म अष्टमीको दिन रातको 12 बजीसम्म ऊ कृष्णको कोक्रो हलाउन लगायो। अब अहिले धर्मनिरपेक्ष राज्य नेपाल घोषणा भयो। अहिले पनि हिन्दू के अरे प्रहरीको चाहिँ सशस्त्र प्रहरीको हिन्दू के अरे नेपाली सेनाको ब्यारेक्समा मन्दिर छैन, गुम्बा देख्नुभयो तपाईँले, मस्जिद देख्नु भएको छ, चर्च देख्नु भएको छ?
छ। छैन।
ब्रिटिस सेनामा तपाईँ चर्च छ भने तपाईँलाई चर्चमा जान पाउँछ तपाईँले सन्डेको दिन।
तपाईँ मुसलमानहरू शुक्रबारको दिन नमाज पढ्न जान पाउँछ। अहिले बौद्ध मार्गीहरूले के अरे आन्दोलन गरेपछि अहिले त्यहाँ हिन्दू पण्डित होइन बौद्ध लामा धर्मगुरु पनि त्यहाँ शपथ खाने कसम खाने ठाउँमा छ। कानुन भनेको यसरी परिवर्तन भयो। अब धर्मनिरपेक्ष राज्य घोषणा गर्यो, अहिले पनि शिवरात्रिमा बढाइ गर्न छोड्दैन, दसैँको फुलपाती बढाइ गर्न छोड्दैन, बसन्त पञ्चमीको दिन के तल के अरे बसन्तपुर उसमा त ढोकामा दरबारमा गएर गणतन्त्र नेपालको राष्ट्रपति मुला राजाले गरेर शैलीमा गएर हुन्छ त्यहाँ। गणतन्त्र नेपालको राष्ट्रपति भनेपछि त त्यो राजतन्त्रको चाहिँ सम्पूर्ण अवशेषहरू को अन्त गर्नुपर्छ त्यो, होइन? त्यही कारण यस्तो कुराहरूको चाहिँ हामीले विरोध गरेका छौँ। स्कुलमा यस्तो खालको पाठ्यपुस्तक भन्नुहुन्न, राष्ट्रिय चिन्हहरू कुनै चाहिँ धर्म संस्कृतिको प्रतिकूल बन्नुहुन्न भन्ने नै हाम्रो मूल मान्यता हो,
अब तपाईँको अभियान कहिलेसम्म रहन्छ? तपाईँ त्यति बेला सिङ्गल हुनुहुन्छ, हिजो तपाईँसँगै तपाईँले गलत गर्यो है भनेर कालोलाई सेतो भन्दा र सेतोलाई कालो भन्दा सँगै हातेमालो गर्ने साथीहरू सदनमा हुनुहुन्छ, उसो त तपाईँले त्यसको विरोध पनि गरिराख्नु भएको छ। तपाईँ यति बेला एक्लिनु भएको छ,
होइन? म एक्लिएको छु।
एक्लिनु भएन?
सामाजिक सञ्जाल मेरो साथी हो, त्यसले सदनमा बोलेको मान्छे कतिले सुन्छ म जान्दिनँ, तर मेरो फेसबुक स्ट्याटसमा एकचोटि लेख्दाखेरि 8 लाख 9 लाख मान्छेले हेर्छ। सेयर मात्र 2000 3000ले सेयर गर्छ। त्यसको पेजबाट कति जाँदो तपाईँको कुनै अन्तर्वार्ता, म दावाको साथ भन्छु ल, सदनमा भएको चाहिँ मै हुँ भन्ने चाहिँ नेताहरूको अन्तर्वार्ता मेरो अन्तर्वार्ता जान्नुहोस्, मान्छेले मेरो अन्तर्वार्तामा कति लाइक गरेको छ तपाईँले हेर्नु, म त्यो झुट बोल्दिनँ, त्यो तपाईँले नै त्यो फेसबुक पेज हेरे हुन्छ। अब अहिले चाहिँ आएको चाहिँ भनौँ न मन्त्रीहरूसँग सडकमा हिँड्यो भने चिन्दैन कसैले पनि, कमसेकम मलाई चाहिँ आङकाजी दाइ नमस्ते, राम्रोको बाटो पनि चिने पनि नराम्रोको पछाडिबाट पनि चिन्छ नि त, होइन?
हो, तपाईँले आफैले चलाउनु भएको अभियानदेखि चाहिँ कहिलेकाहीँ आफूलाई आत्मग्लानि हुन्छ कि गौरवान्वित हुन्छ?
छैन। यो अवसरवादी चिन्तन भएको ठाउँमा तपाईँलाई उठाएको मुद्दाहरू यति चाँडो स्थापित हुन्छ भने तपाईँलाई आशा पनि गर्नुहुन्न, हुँदै हुन्न भन्ने निराशा पनि तपाईँले गर्नुहुन्न। तपाईँमा आशा के हुन्छ, कुनै न कुनै दिन म यसलाई स्थापित, यदि बुद्ध धर्मले बुद्धले त्यो धैर्यता तोडेको भए त हुन त बुद्धै हुँदैन थियो।
हो।
निराहार बसेर बुद्धत्व प्राप्त गर्न खोज्यो, सकेन। मान्छेले प्रवचन दिँदा अङ्गुलीमाला जस्तो मान्छेहरू भेट्यो, हेर्नुहोस्, जताततै विरोधै विरोध भयो। यी सबै प्रतिकूलका बावजुद पनि एकाग्र ढङ्गले आफ्नो चाहिँ अभियानमा लाग्यो, अन्ततोगत उहाँले बुद्धत्व प्राप्त गर्नु।
बुद्ध स्वयं नेपालमा जन्मिनुभयो, तर नेपाललाई भन्दा पनि बाहिर व्याख्या गर्नुभयो। बाहिर उहाँको अहिले पनि लोकप्रियता त बुद्धलाई त मान सम्मान त नेपालले भन्दा त विदेशीले गर्छ।
भारतले दिएछ,
हो, तसर्थ उहाँले आफू नेपालमा जन्मेर आफैले नेपालमा चाहिँ ज्ञान दिनु, ज्योति दिनुको साटो किन विदेशमा प्रचारको लागि हिँड्नुभयो?
होइन। अब त्यति बेला कुनै सीमा थिएन, कुनै देशको सीमा थिएन। बुद्ध जन्मँदाखेरि एउटा स्वतन्त्र चाहिँ भूगोलहरू थिए, त्यसमा राज्य भन्ने कुरा पनि थिएन। पछि राज्य निर्माण गर्ने क्रममा उहाँ जन्मेको ठाउँ नेपालमा पर्नुको, शिक्षा दिगेर परिनिर्माणदेखि सबै चिज चाहिँ भारतमा पर्नुको, एउटा चिज बाहेक बाँकी 7वटा धाम बुद्धको भारतमा पऱ्यो। त्यो दुर्भाग्य।
बुद्ध स्वयं आफै राजखानदानमा जन्मिनुभयो, राजपरिवारको सदस्य हुनुभयो, तर उहाँले विलासी जीवन जिउनुको मुख्य कारण के बुझ्नु भएको छ यहाँले?
मूल कारण उहाँले पहिला त उहाँलाई राजदरबारभित्र घेराबन्दी गरेर सांसारिक सत्य र के हो भन्ने कुरा उहाँलाई जानकारी थिएन। पछि उहाँ लुकेर बाहिर जाँदाखेरि बुढो मान्छे मृत्यु भएको देख्यो। उहाँलाई मृत्यु किन हुन्छ मान्छे? ए संसारको अनित्यता, संसारको समस्या बारेमा उहाँ परिचित हुनुभयो। त्यो सबैजना समस्याबाट मुक्त हुने बाटो के हो भनेर उहाँलाई सोद्धाखेरि बुद्धत्वको चाहिँ प्रसङ्ग उठेको। उहाँलाई चाहिँ ज्यान मार्ने अङ्गुलीमाला भेट्यो। मान्छेको ज्यान मार्दा उसको अङ्गुलाको औँठाको चाहिँ उनीहरू माला लाउने मान्छे जस्तो राक्षस भेट्यो। बुढो मान्छे भएर मरेको मान्छे भेट्यो, होइन? यी सबै चिजले उहाँलाई एउटा चाहिँ के सत्य ज्ञान दियो भने संसारमा दुःख रहेछ, त्यो दुःखको कारण छ र त्यो कारणलाई समाधान गर्न सक्छ। बुद्धको चाहिँ केही आर्य सत्यहरू चाहिँ संसार सुख छैन, संसारमा दुःख छ, दुःखको कारण छ र त्यो कारणलाई समाधान गर्ने उपाय पनि छ र त्यो समाधान गर्यो भने तपाईँलाई दुःख होइन सुखको अनुभूति हुन्छ। त्यो भनेको के हो भन्दाखेरि एउटै वाक्यमा भन्दाखेरि जति पनि यो भौतिक चिज तपाईँलाई संसारमा देख्नुहुन्छ नि, अथवा जति पनि चिज तपाईँले यो देख्ने आँखाले देख्छ, यी सबै अनित्य हुन्, यो नष्टमान छ होइन। म आज तपाईँलाई बुझ्ने भाषामा भन्छु, मैले धेरै ठाउँमा उदाहरणमा दिएको छु। तपाईँलाई यताउता जानलाई गाडी नहुनु तपाईँको एउटा समस्या हो। ओहो, गाडी भएपछि त मेरो समस्या समाधान हुँदो रहेछ भनेर तपाईँलाई गाडी किनेपछि तपाईँसँग अर्को छवटा समस्या जुटेर आउँछ। गाडी किन्ने पैसा चाहियो, गाडी राख्ने ग्यारेज चाहियो, गाडी बिग्रेपछि चाहिँ मर्मत गर्ने वर्कसप चाहियो, गाडी चलाउने एउटा ड्राइभर चाहियो, गाडीको इन्सुरेन्स गर्नु गऱ्यो, गाडीमा पेट्रोल हाल्नु पऱ्यो। कतिवटा समस्या छ। एउटा सुख अनुभूति गर्नलाई छवटा समस्या समाधान गर्नुपर्छ। गाडी नहुने एउटा समस्या भएपछि कतिवटा हो। यही त हामी अहिले एउटा मृग तृष्णामा फसेका छौँ कि यो किने सुख पो होला, त्यो पनि किन्छौँ, त्यो पनि किन्छ, तर सुख भनेको तपाईँ आफूभित्र खोज्ने हो। तपाईँको मनलाई जुन एउटा मृग तृष्णा जस्तो यताउता हामफालिरहेको छ नि, यो मनलाई तपाईँको आफ्नो नियन्त्रणमा ल्याउने हो। त्यही कारण बुद्ध धर्मको सबभन्दा पहिलो काम तपाईँलाई ध्यान गराउँछ। त्यो ध्यान भनेको के भन्दाखेरि तपाईँले आफ्नो शरीरलाई चिन्न पर्यो, आफ्नो मनलाई कसरी तपाईँको नियन्त्रणमा राख्ने भन्ने तपाईँलाई सिकाउँछन्। अनि जब मन नियन्त्रणमा राख्न सक्छ नि, अनि त्यसपछि उसले अरू शिक्षा चाहिँ तपाईँलाई यहाँ चाहिँ टक्क सुन्न लागेछ, मन चाहिँ अब यो सकेपछि मोमो खान जान्छु, यो चाहिँ सकेपछि त्यो पऱ्यो साथीसँग आज चाहिँ बियर खान जानु पऱ्यो, त्यो त भएन नि। भौतिक शरीर त्यो भयो भने त मन त उडेर कहाँ पुग्छ हेर्नुहोस् होइन।
हो।
अब यहाँ अन्तर्वार्ता दिइरहेको छु होइन, अब मन चाहिँ मैले यसपछि म यहाँ जान्छु ऊ जान्छु के मतलब भयो त। त्यही कारणले धर्मको सबभन्दा पहिलो महत्त्वपूर्ण काम तपाईँको आफ्नो मन शरीरलाई तपाईँ आफ्नो नियन्त्रण राख्नु। ज्ञानेन्द्र तपाईँको ज्ञानेन्द्रले तपाईँलाई त 10वटा ठाउँमा लान्छन्, ज्ञानेन्द्रको पछाडि दौडिनु हुन्न भन्ने कुरा नै मूल कुरा हो।
यो बुद्धको विषयमा तपाईँलाई कहाँनिर जोड्यो भने, हुन त तपाईँलाई त्यो नामले सुहाउला नसुहाउला अलग कुरो छ, तर बुद्धको जुन सिद्धान्तमा तपाईँ ठ्याक्कै देखियो क्या, तपाईँ पनि त चाहेको भए हिजो सुख सहेलको जिन्दगी बिताउन सक्नुहुन्थ्यो, आफ्नो पहिचानको लागि लड्नु भएको छ, चाहेको भए तपाईँ अमेरिकामा रहनुहुन्थ्यो होला, आज स्वदेशमै भए पनि बसिराख्नु भएको छ। जुन लडाइँ छ नि, आङकाजी शेर्पाको जन्म कहाँ भयो र यो आफू हिजो पार्टीभित्रै विद्रोह गरेर आउनुभयो नि तपाईँ त, सँगै समाजभित्र विद्रोह गर्नुभयो, आज यो देशसँग विद्रोह गरिराख्नु भएको छ, यो खालको सोच कसरी आयो, कहाँ जन्मिनु भयो तपाईँ?
म जन्मेको सोलुखुम्बु जिल्लाको गोराखानी भन्ने गाउँपालिकामा जन्मेको, गाविसमा अथवा अझै गाउँ पञ्चायतमा। मेरो बुवा त्यो गाउँ पञ्चायतको प्रधान पञ्च 18 वर्ष गर्नुभयो।
ए पञ्चायत पदकै पञ्चायत
पञ्चायत प्रधान पञ्च हुनुहुन्थ्यो,
प्रधान पञ्चको छोरा तपाईँ,
छोरा, म कान्छो छोरा।
घरभित्रै विद्रोह तपाईँको
अब मेरो बुवा मेरो दाजुभाइहरू पञ्चायत हुँदा पनि म चाहिँ पञ्च कहिले बन्नु सकेन,
नचाहेर कि?
अब मन परेन। मलाई सानैदेखि श्रमिकहरूको कुरा मन पर्थ्यो। पछि म आएर चाहिँ विद्यार्थी जीवनकालमा नै हाम्रो के अरे हाम्रो रामेश दाई होइन, उहाँहरूको चाहिँ गीत कविताहरू मन पर्ने अथवा क्रान्तिसँग सम्बन्धित अथवा श्रमिकको चाहिँ मुक्तिसँग सम्बन्धित कुरा मनपर्ने, मलाई आफ्नो नाम उपनाम पनि मैले किसान राखेको छु। किसान भनेको नेपालको बहुसङ्ख्यक श्रमिकहरूको रूपमा चिनिने हो। अब मैले यो सबै पाठ कहाँबाट सिकेँ भन्दाखेरि मैले मेरो बुवाबाट सिकेँ। मेरो बुवा आदर्शवान व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको जीवनमा 3टा श्रीमतीको उहाँको मृत्यु भयो, 6-7 जना परिवार मरे, आगोले चाहिँ के अरे उसको सम्पत्ति सबै खरानी बनाए। यद्यपि उहाँको त्यो निष्ठा सत्य चरित्रमा अलिकति परिवर्तन भयो। कुनै समयमा उहाँले चाहिँ लुगा सिलाएर आफ्नो जीवनयापन गर्नुभयो। घर जलिसकेपछि काठमाडौँमा आएर कल किनेर उहाँ लुगा सिलाउन जान्थ्यो, लुगा सिलाएर जीवनयापन। त्यति बेला पनि उसको आफ्नो आदर्श सत्य निष्ठालाई उहाँले कहिले पनि विचलित हुन दिएन। अनि मैले जीवनको उतार्दामा उहाँ चाहिँ विभिन्न गुम्बाहरू सामाजिक कार्यमा लाग्नुभयो र मैले पनि त्यहीबाट पाठ सिकेँ होइन। अब सम्पत्ति भन्ने कुरा त मैले जन्दा 1984 अङ्ग्रेजी चाहिँ उसमा क्यालेन्डर अनुसार त्यति बेला म 2-2.5 लाखको चाहिँ जागिर खान्थेँ। 12-13 वर्ष जागिर खाएँ। भयो के भन्दाखेरि एक दुईवटा चाहिँ रोपनी जग्गा, एक दुईवटा घर जोड्ने काम बाहेक अरू त केही पनि भएन। अनि मलाई ठुलो हिंताबोध भयो। मैले आफ्नो चाहिँ एकदम उर्वरा समय मैले विदेशीमा नोकरी गरेर बिताइदिएँ होइन। अब समाजले मलाई चिन्छ चिन्दैन। आङकाजी को भन्दाखेरि म गोराखानी गाउँ पञ्चायतको प्रधान पञ्चायत छेपाल दाजु कान्छो छोरा, ए जेठा गोर्जाको कान्छो छोरा हो भन्थ्यो। मैले आफ्नो पहिचान स्थापित गरेँ, गरेन। त्यसपछि मलाई
यसलाई यसरी आरोप लाउन मिल्छ, तपाईँ आफै प्रधान पञ्चको छोरा, तपाईँ आफ्नो करोड।
हजुर म के भन्न चाहन्छु भन्दाखेरि अब सबै मान्छे अहिले विदेशमा छन्, हेर्नुहोस् है, अहिले धेरै मान्छे नेपालका धेरै मान्छे विदेशमा छन्। किन भन्दाखेरि बाध्यात्मक अवस्था, आर्थिक अवस्था कमजोर भयो, विदेश जानुभयो। अब मेरो उहाँलाई आग्रह के भने 40-50 वर्षसम्म छोराछोरी हुर्केर चाहिँ शिक्षित नहुन्जेलसम्म, तपाईँलाई आवश्यक चाहिँ धन आर्जन नहुन्जेलसम्म तपाईँले विदेशमा कमाउनु भयो। 50 वर्षपछि तपाईँ किन विदेशमा बस्नुहुन्छ? तपाईँ सम्पन्न भइसक्नुभयो, परिवार पार लागिसक्यो, तपाईँ स्वदेशमा आउनुहोस्। तपाईँ आवश्यकता स्वदेशमा छ। मरिलानो जिन्दगीमा अलेक्जेन्डर the ग्रेटले त मर्दाखेरि एउटा सम्पत्ति बोकेन, हात यसरी बाहिर पन्जा हात खुल्ला राखेर चाहिँ उसको दाह संस्कार गयो भने तपाईँले के बाध्यको लागि तपाईँलाई सबथोक गर्नुभयो। अब तपाईँलाई थाहा छ अब केही वर्षपछि म मर्छु, मर्नेको लागि केही गर्नु पर्दैन। मृत्युवरण गरेपछि तपाईँको आत्माको चाहिँ के अरे यात्राको लागि तपाईँले केही सोच्नु पर्दैन कि पर्दैन? तपाईँ आज एक छाक बारे बेलुकालाई के खाने भन्ने बारेमा सोच्नुहुन्छ, त्यसको चाँजो पाँजो मिलाउनुहुन्छ। तपाईँलाई थाहा छ कि तपाईँ मर्दैछ, अबको 80-90 वर्षको उमेरमा तपाईँ मर्छ अथवा कुनै दिन एक दिन तपाईँ मर्छ। मरेपछि पनि तपाईँको यात्रा त जारी रहन्छ। अनि त्यो यात्राको लागि तपाईँले केही गरेको छैन। समाजप्रति तपाईँको उत्तरदायी छ कि छैन? होइन, तपाईँ चाहिँ त्यो के अरे चाहिँ चारखुट्टे चाहिँ त्यो गल्लीको चाहिँ के अरे भनौँ न सडकको चाहिँ भुसिया कुकुरले जस्तो, सडककै भुसिया कुकुरले पनि चाहिँ अर्काले फालेको त्यो चाहिँ टाप टिप टिपेर चाहिँ जन्मेको छोराछोरी हुर्काउँछ नि। अनि तपाईँ त्यतिमै सीमित रहने? तपाईँ त्योभन्दा माथि हो। समाजको लागि चिन्ता हुनु पर्यो, घर परिवार मात्र होइन, समाजको लागि चिन्ता हो, राष्ट्रको लागि चिन्ता हुनु पर्यो, होइन? विभेदमा पारेको जातिसँग अब मलाई पास्टर पनि भन्छन् मान्छेले, किनभने म चाहिँ के अरे पास्टरले भन्दा बढी कुरा चाहिँ क्रिस्चियन अल्पसङ्ख्यक धार्मिक समुदायको लागि उठाउँछु। मलाई मुस्लिम भन्न सक्छ, म मस्जिद चाहिँ कसैले तोड्यो भने म ठुलो चाहिँ विरोध गर्छु, होइन? त्यही कारण अभियन्तामा जे कुरा मुखले बोल्छ नि त्यो चरित्र आफूमा रूपान्तरण हुनु पऱ्यो क्या। बुद्धले भनेको छ संसार परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको पहिलो सुरुवात आफैबाट चाहिँ हुनुपर्छ भनेको छ। त्यही कारणले म त्यो बुद्धको शिक्षाबाट प्रभावित भएर त्यो परिवर्तन चाहिँ म कहाँबाट, आफू चोर खाने होइन, आफूले चोर छोडेर अर्कालाई चोर नखाऊ भन्ने, आफूले जाँड छोडेर अर्कालाई जाँड नखाऊ, आफू भ्रष्टाचार नगर्ने अरूलाई भ्रष्टाचार नगर्ने, आफू टन्न अकुत सम्पत्ति कमाउने अन्तले भ्रष्टाचार गर्नुहुन्न भनेर चाहिँ म त्यस्तो खालको चाहिँ नि कोरा शिक्षा दिने पक्षमा म छु।
अब हिजो माओवादी जन्मेको भनेको सामान्तिको अन्त्य गर्छु भनेर माओवादी जन्मेको हो। माओवादी जन्मिँदाखेरि माओवादीको जुन एजेन्डा, माओवादीको उद्देश्यले तपाईँको परिवार, तपाईँको घरलाई नछुनुको कारण भनेको तपाईँको बुवाले कसैलाई पनि दुःख दिनु भएन, सामन्ती व्यवहार कहिले देखाउनु भएन, तसर्थ छुएन। तर यति बेला उहाँकै कान्छो छोरोले चाहिँ राष्ट्रप्रति खरो अभिव्यक्ति, राष्ट्रविरोधी अभिव्यक्ति दिएको कारण तपाईँ कहिले काहीँ वान्टेडमा नै पर्नुहुन्छ नि। राष्ट्रले तपाईँलाई कहिले काहीँ त्यो गिद्धे नजरले पनि त हेर्छ नि, कुदृष्टिले पनि त हेर्छ नि, यो चाहिँ विरोधी हो है भन्ने खालको
राष्ट्रले हेर्दैन, शासकले हेर्छ।
शासकले।
नस्लवादी पहाडे ब्राह्मण त्यो पनि मधेसकोले हेर्दैन, पहाडे नस्लवादी शासकले मलाई खोज्दछ, किन भन्दाखेरि म त्यसको भण्डाफोर गर्छु।
होइन, यो विद्रोह कसरी भयो भन्ने।
शासक भएर सबै जनताप्रति समादृष्टि हेर्नुपर्नेमा कसैले काखालाई कसैले पाखा गरेपछि त्यसको त मैले घोर विरोध गर्छु। खोज्छन्, आरोप लगाएर मलाई थुन्छन्, होइन, तर दण्डित गर्न सक्दैन, किन न्यायालयले प्रमाण भेट्दैन, होइन? मैले भने यस्तो चिजले मलाई आफ्नो चाहिँ सत्यको पथमा मलाई विचलित गराउँदैन, त्यो मेरो लागि शक्ति बनेर आउँछ। थुन्छन्, होइन? अब तब हाम्रो के त्याग छ र अझै? प्रजातन्त्र बहालीको लागि काङ्ग्रेस एमालेका चाहिँ नेताहरूले गरेको चाहिँ त्यो माओवादी जनयुद्धमा भएको त्यो प्रचण्ड त आफू पनि मर्छु आफू पनि मार्छु भन्ने हिसाबले नै लागेको मान्छे हो नि त।
हो हो, कि गर कि मर।
अनि उनीहरूलाई हामीले अवमूल्यन गर्न मिल्छ? शेरबहादुर देउवाको अहिले मान्छे त जिब्रो लटपटेको हामी जोक्स गर्छौँ, तर यथार्थ कथा त पञ्चायत उसको जीवनमा करेन्ट लगायो भन्ने सुनेको छु। त्यो सत्यभन्दा उहाँलाई सम्मान गर्नुपर्छ पर्दैन? आज जेनजी मुभमेन्टको नाममा प्रजातन्त्र बहाली गर्ने ती नेताहरूमाथि जुन प्रकारको अभद्र व्यवहार गरे नि, त्यो राम्रो कुरा होइन। हर्क साम्पाङमाथि जुन जनकपुरमा थियो, अब त्यो ना हिजो मैले भन्दैछु, कसैले आफ्नो एउटा सानो बच्चाले आफ्नो बाउले बाजेलाई डोकोमा लगाएर बिरुवाबाट फालिदियो।
हो,
अनि त्यसपछि छोराले नातिले बाबुलाई भन्यो, बाबु त्यो डोको चाहिँ फिर्ता लिएर आउनु है भन्दा, किन भन्दा भोलि पर्सि मैले तपाईँलाई पनि फाल्नुपर्छ भन्यो। त्यो ऊ जसङ्ग भएर बाउलाई बिरुवाबाट नफालिकन घरमा ल्याए जस्तै आज शेरबहादुर देउवालाई पिट्ने, ओली पिट्ने जेनजीको नेताहरूलाई अब यिनीहरू त सधैँ यही जेनजी त बस्दैनन्, कुनै दिन त यिनीहरू वृद्ध हुन्छन्, राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था आउँछन्।
बस्दैन,
अनि त्यति बेला आएका पार्टीका चाहिँ युवाहरूले रवि लामिछाने र बालेन शाहलाई पिटेर खेद्छन् भन्ने चाहिँ हेक्का हुनुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। राजनीतिमा विरोध गर्न पाइन्छन्, तर भौतिक आक्रमण गर्नु त्यो राम्रो कुरा, त्यो निन्दनीय कुरा हो। त बहस गर्नुहोस् न, मानसिक चाहिँ आक्रमण गर्नुहोस्, बहस गर्नुहोस्। मैले कोही माथि के अरे आक्रमण गर्न गएको छु र, तर मेरो प्रवचनबाट त त्यो फिजिकल आक्रमणभन्दा नि एकदम ठुलो चाहिँ प्रभाव परेको छ नि त।
होइन अरूलाई मैले तपाईँलाई रोकेँ यहीँ। अरूलाई यसरी सिद्धान्त अर्ती दिने आङकाजी शेर्पा आफैले पृथ्वीनारायण शाहको फोटो चाहिँ किन जलाएको, किन थुकेको?
त्यो त पृथ्वीनारायण शाहले मैले लात हान्छु त छैन नि।
होइन, फोटोमा त हान्नुभयो।
हो, फोटो भनेको त मैले त्यो मैले भने मान्छेले प्रभाव पार्ने हो, टिचर हो, तपाईँले के एक्सनले तपाईँलाई उसलाई प्रभाव पार्छ भन्ने हो। आजकलको जमानामा प्रतिशोधको कारण अब कानुनी उपचार नलिकन तपाईँलाई जबरजस्ती, अब पृथ्वीनारायण शाह जीवित भइदिएको मैले अर्कै काम गर्थ्यो होला। अब पृथ्वीनारायण मरिसक्यो, त्यो मरिसकेको राजालाई त्यो थुक्दा त के फरक पर्छ? त्यो पनि त्यो मरेको कति सय वर्ष भइसक्यो त भन्नु, त्यो अंशै पनि छैन होला, अब सिधिसक्यो।
अनि शेरबहादुर देउवाको जिब्रोमा करेन्ट लगाएको भन्ने कथा र पृथ्वीनारायण शाह जन्मेको कथा उस्तै हो।
होइन, शेरबहादुर देउपाले जे कुरा गरे सत्य हो, प्रजातन्त्रको लागि निरङ्कुश पञ्चायत ढाल्नका लागि उसको चाहिँ योगदान छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। पृथ्वीनारायण शाह भनेको आफूलाई स्वघोषित राष्ट्रिय एकताको प्रतीक मान्यो। भूगोल बढाउँदैमा कुनै राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भने त भारतको भूगोल त इन्डियाले मिलाइदिएको हो, के अरे अङ्ग्रेजी शासकले।
अङ्ग्रेज।
अब अङ्ग्रेजीको के अरे बडा महारानीलाई चाहिँ बेलायतको बडा महारानीले अहिले चाहिँ प्रिन्स चार्ल्सलाई चाहिँ राष्ट्रिय एकताको प्रतीक भनेर चाहिँ के अरे इन्डियामा मान्ने त मान्ने हुँदैन। त्यही कारण म के भन्छु भने राष्ट्रिय एकता भनेको त्यसमा सबै जाति समुदायको प्रतित्व स्थापित हुनु पर्यो। खस भाषा बाहेक अरू के बोल्दैन, हिन्दू धर्म बाहेक अरू केही जान्दैन। अनि चाहिँ यो के अरे शासन सत्तामा चाहिँ यो चाहिँ भुसे जङ्गली खर्पने स्वाठेले ल्यायो भने राज्य उठाउँछ, यिनीहरूलाई कहिले पनि राज्यमा नहाल्नु भन्ने उपदेश दिने मान्छेलाई कसले राष्ट्रको प्रतीक मान्छ? त्यही कारणले लात हानेको हो।
ठिक छ, अन्त्यमा छौँ। अन्त्यमा यो टिकाको विषय अलिकति भनिदिनुहोस्। बेदिका केसीले टिकाको विषय उठाउनु भएको छ। यो मान्छेले यो टिका लाउने, यो धर्म मान्नेले यो, र यो धर्मभित्रको यो विद्या मान्नेले यो टिका लाउने भन्ने उहाँको त्यो टिकाको विवादलाई चाहिँ कसरी लिनुहुन्छ? टिकाको आकार अनुसार, रङ अनुसार सिद्धान्त फरक हुन्छ?
अब हेर्नुहोस्, रङले धेरै अर्थ जनाउँछ। रातो क्रान्ति हो, निलो शान्ति हो, होइन? अब अहिले सेतो भनेको निराकार। अब अहिले किराँतीहरूले सेतो टिका लाउँछन्, किराँतीहरूले पहेँलो पटुका मान्छन्, होइन? त्यो उसको संस्कार हो, संस्कृति हो, होइन? त्यसलाई हामीले अपव्याख्या अपमान गर्नु आवश्यक छैन। जहाँसम्म दसैँ हिन्दू धर्मको मात्र, हिन्दू धर्मावलम्बीको महान चाड दसैँ भन्छ, त्यो भन्न पाइन्छ? आफू हिन्दू नभए पनि दसैँलाई चाहिँ सामाजिक चाडको रूपमा त मान्य छ नि, छैन भन्नुहोस् न। त्यही कारणले हामीले पटक पटक भन्ने छु कि कुनै जाति समुदायको चाडलाई राष्ट्रिय चाड भन्नु भएन। भन्ने हो भने नेपालमा मनाइने सबै चाड राष्ट्रिय हुनु पर्यो। नेपाली क्रिस्चियनले मनाउने क्रिसमस पनि राष्ट्रिय हुनु पर्यो, ईद पनि राष्ट्रिय हुनु पर्यो, लोसार पनि राष्ट्रिय हुनु पर्यो, होइन? शाक्यलाई उधौली उभौली राष्ट्रिय हुनु पर्यो भन्ने मेरो माग हो। त्यो असमानता हुनुहुन्न भन्ने भयो। बहुलतालाई नेपालको राष्ट्रिय आधार मान्नुपर्छ। बहुलताको बिचको एकता नै राष्ट्रियताको चाहिँ राष्ट्रिय आधार, राष्ट्रिय एकताको चाहिँ मूल आधार हो। तर कसैलाई थिचेर, कसैलाई काका, कसैलाई पाखा राखेर चाहिँ नेपालमा राष्ट्रिय एकता हुन सक्दैन। जो जुन पृथ्वीनारायण शाहले शासन सत्तामा आएको दिनदेखि एउटा भाषा लाद्ने, एउटा धर्मलाई पालन पोषण गर्ने, अरू सबलाई थिचोमिचो गर्ने, सबैको पहिचान मेटाएर आफ्नो मात्र पहिचान स्थापित गर्ने एकल तोरीबारी, भन्ने बेलामा सबै जातिका साझा फुलबारी बनाउने बेलामा एकल तोरीबारी बनाएको हुनाले नै पृथ्वीनारायण शाहलाई थुक्नु परेको हो। पृथ्वीनारायण शाहको के भन्छ फोटोमा लात हान्नु परेको।
अन्त्यमा बेदिका केसीलाई के भन्नुहुन्छ, त्यसपछि हामी बिदा हौँ।
हजुर, कसलाई?
बेदिका केसीलाई के भन्नुहुन्छ? बेदिका केसी जो अहिले धर्मको नाममा ढोगी भयो भन्ने र अभियान चलाउनु।
मलाई अन्याय भयो, मेरो चरित्र हत्या भयो भन्नेले पनि साइबर ब्युरोमा जाने। जसले आरोप लाउँछ उसले भन्नुभयो यसले ढोङ रच्यो, यसलाई नौटङ्की गरे, यसलाई चाहिँ कानुनी चाहिँ दायरामा ल्याउनु पर्छ, यसको यो चाहिँ के अरे दुष्चरित्रहरू छन् भने त्यो पनि त्यहाँ निवेदन दियो भने राज्यको कानुनले यो विवादलाई स्पष्टसँगले छिनोफानो गरिदिन्छ।
हस्, समय समाजको लागि धन्यवाद।
एकदम धन्यवाद सर।